जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीको आज स्थापना दिवस हो र नेपालका कम्युनिस्टहरू टुटफुट, द्वन्द्व, विवाद, मतभेद हुँदै बहुमतको सरकार बनाउँदै अल्पमतको सरकार बनाउँदै देशमा शासन सत्ता आफ्नो हातमा लिन सफल भएका छन्। तर नेपालमा कम्युनिस्टहरूले के गरे देश र जनताको लागि? आज हामी यो देशको एकजना शीर्ष कम्युनिस्ट नेता, पूर्व प्रधानमन्त्री, गृहमन्त्री वामदेव गौतमसँग विशेष कुराकानी गर्दैछु। वामदेव गौतमजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले धेरै कम्युनिस्ट नेताहरूसँग सङ्घर्ष गर्नुभयो, मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलाल श्रेष्ठ सबैसँग गर्नुभयो।
गरेँ।
तुलसीलाल मात्रैदेखि साना प्रधानदेखि अहिलेको कम्युनिस्ट नेताको कुरा गर्न चाहन्छु म। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको सम्बन्ध, तपाईँले चिनेको केपी शर्मा ओली, तपाईँले बुझेको केपी शर्मा ओली, तपाईँले सँगै काम गरेको केपी शर्मा ओली र आजको केपी शर्मा ओलीमा के छ फरक बताउनुहोस्, त्यहाँबाट सुरु गर्न चाहन्छु।
मैले धेरै कुरा भन्दैन, उहाँको र मेरो सम्बन्ध जिरोमा छ।
कसरी जिरोमा छ? सँगै काम गर्नुभयो, एउटै पार्टीमा बसेर काम गर्नुभयो।
गरियो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यस भएर जिरोमा छ।
तपाईँ र केपी शर्मा ओलीको सम्बन्ध आज जिरोमा छ। वामदेव गौतम र केपी शर्मा ओलीको सम्बन्ध कसरी जिरो भयो?
मेरो यस्तो सम्बन्ध छ भनेर मैले भन्दैन। राम्रो सम्बन्ध छँदै छैन, नराम्रो सम्बन्ध पनि छैन भनेपछि त जिरो नै भइहाल्यो नि।
होइन, कसरी नराम्रो सम्बन्ध भयो?
के गरौँ त भयो, अब त्यही भयो।
कुरा किन मिलेन?
यो त तपाईँसित आएर
होइन, आज बताइदिनुहोस्। आज कम्युनिस्ट पार्टीको स्थापना दिवस हो। उहाँ देशको सबभन्दा ठुलो पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँले भोगेको केपी शर्मा ओली।
मैले विशेष गरी नेकपा एमालेको तर्फबाट मैले कोसिस गरेर कामरेड पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेसित एकीकृत हुनको निम्ति धेरै धेरै कोसिस, धेरै धेरै प्रयत्न गरेर उहाँलाई सहमत गराइसकेपछि दुईजना नेता भएर उहाँहरूले घोषणा गर्नुभयो र पार्टी एकीकृत भयो, नेकपा बन्यो। दुईटाको नाम चाहिँ रहेन। तर केही समयपछि सँगै बस्ने स्थिति भएन, पार्टी विभाजन भयो। विभाजन हुँदाखेरि मैले कसैलाई पनि साथ दिइनँ, प्रचण्डलाई पनि साथ दिइनँ, मैले केपीलाई पनि साथ दिइनँ। मेरो भित्र मनबाट फेरि यिनीहरूलाई एकीकृत गर्छु, मैले एकतामा ल्याउन सक्छु भनेर भन्ने मलाई लागेको थियो। त्यस भएर म गइनँ। र त्यसबेला दुईवटा अध्यक्ष थिए, दुईवटा अध्यक्ष दुईतिर बाँडिएर एउटाले अर्कालाई भन्नु नभन्नु भनिरहेका थिए। म त्यस्तो अवस्थामा केपीतिर लागेर प्रचण्डको खुइरो खन्ने, प्रचण्डतिर राखेर केपीलाई चाहिँ विरोध गर्ने, केपीलाई गाली गलौज गर्ने, यस्तो मैले गर्न सक्दैन। आज पनि गर्न सक्दैन, त्यस बेला पनि गर्न सक्दैन थिएँ। त्यस भएर उहाँहरूले जे गरिराख्नु भएको छ म एकातिर लाग्दा त्यस्तै गर्न पर्थ्यो। त्यस भएर म गरिनँ र उहाँहरू दुईटालाई र दुईटा पार्टीलाई फेरि एकीकृत गर्नको निम्ति लाग्नुपर्छ भनेर म बिचमा रहेँ।
तपाईँ बिचमा रहनुभयो। तपाईँको मत आज नेपाली राजनीतिमा नगण्य छ, तपाईँ कमजोर हुनुहुन्छ नि त होइन? तपाईँको एजेन्डा आज केपी शर्मा ओलीले पनि मान्नुहुन्न, प्रचण्डले पनि मान्नुहुन्न। तपाईँलाई आज कुनै पनि नेताले साथ दिएन। तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनको एकजना शीर्ष नेता अल्पत्र परिरहनु भएको छ, कहाँ जाने के गर्ने?
कहिले बालुवाटार जान खोज्नुहुन्छ, त्यहाँ केपी शर्माले ढोका बन्द गरिदिनु भयो।
कम्युनिस्ट होइन,
कहिले तपाईँ खुमलटार जान सक्नुहुन्छ, त्यहाँ पनि प्रचण्डसँग तपाईँको सम्बन्ध बिग्रियो।
एमालेमा केपी ओलीले बोलाएर गएको हो, त्यसै गएको होइन, बोलाएर गएको हो। उहाँले केही समय केही दिनपछि मैले निर्णय गर्छु र तपाईँ समाहित हुन आउनुपर्छ भनेर भन्नुभएको थियो। हुन्छ भनेर म गएँ। उहाँले पछि सचिवालयको बैठक गर्नुभयो। सचिवालयको बैठकमा उहाँले भन्नु भएन वामदेवलाई, वामदेव मसित आउनुभएको थियो, उहाँ हाम्रै हो, अब उहाँलाई चाहिँ सङ्गठित गरेर काममा लगाउनुपर्छ, त्यस भएर तपाईँहरूले निर्णय गर्नुहोस् भनेर उहाँले भन्न सक्नु पर्थ्यो, त्यो भन्नु भएन। ल वामदेव आउँछु भन्नुभएको छ, नल्याउनको निम्ति मैले यो प्रस्ताव राखेँ त्यो पनि हुन्छ भन्नुभयो, अर्को प्रस्ताव राखेँ त्यो पनि हुन्छ भन्नुभयो, मैले नआओस् भनेर त्यस्तो गर्छु त उहाँले त्यो पनि मान्छु, त्यो पनि मान्छु, त्यो पनि मान्छु भनेर भन्नुभयो। म के गरौँ, अब तपाईँहरूले एउटा निर्णय गर्नुहोस् भनेर भन्नुभयो। निर्णय गर्दा महासचिवले प्रस्ताव गर्नुभयो सहकार्य, अरू केही पनि गर्नुहुन्न, वामदेवसित सहकार्य गर्ने भनेर भन्नुभयो। त्यो जानकारी हामीलाई कहिले पनि भएन, आजसम्म पनि भएको छैन। त्यसबाट सहकार्य पनि चलेन। यो यस्तो स्थिति हो। अब किन
त्यसमा अहिले तपाईँ र केपी शर्मा ओलीको बिचमा कुनै सम्बन्ध छैन, पानी बारबारको अवस्था छ ठ्याक्कै
छैन? त्यो पनि भएको छैन, त्यस्तो भन्न मिल्दैन। पानी बाराबार भनेर पानी ए सुन्नु, अब ए सुन्नु न, तपाईँ त्यस्तै बोलिरहनु भयो भने म पनि त्यस्तै बोल्छु, म त्यस्तो बोल्न हुन्न।
कि तपाईँलाई उहाँले कुनै पनि स्थान नदिने, तपाईँलाई अब एमाले पार्टीभित्र नभित्र्याउने, त्यो त सही हो नि त।
अब यो उमेर अवस्थाले गर्दाखेरि मैले त्यस्तो बोल्नु होइन, पानी बाराबार भन्न हुन्न के।
होइन, सत्य कुरा त बोल्नुपर्छ तपाईँले नेपाली राजनीतिमा।
पानी बाराबार भनेर भनेको हाम्रो गाउँ टोलतिर बोल्ने पनि नबोल्ने, गाली गलोज गरेर उत्पात भइसकेको त्यस्तो अवस्थामा पानी बाराबार, अरू सबै त बाराबार त गरे अरूले पनि गर्छन्, पानी समेत बाराबार गर्ने भनेर भन्ने हुन्छ, त्यस्तो छैन। उहाँले बोलाउनु भयो भने अहिले पनि म जान्छु, बस्छु, तर पार्टीमा चाहिँ प्रवेश गर्न पर्यो, आउनुहोस् भनेर भन्नुभयो भने म हुँदैन, म जाँदैन। अहिले हामीले नेकपा एकीकृत समाजवादीसित वार्ता गरिरहेका छौँ। अब त्यो वार्ता सकारात्मक हुन्छ भन्ने मलाई लागेको छ र त्यसपछि हामी अगाडि बढ्छौँ।
होइन, तपाईँ माधव कुमार नेपालसँग सहकार्य गर्दै हुनुहुन्छ, एकीकृत समाजवादीमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, थाहा छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको कम्युनिस्टलाई एक बनाउने वामदेव गौतम, धेरै नेतासँग सहकार्य गरेर काम गरेर आएको वामदेव गौतम आज केपी शर्मा ओलीसँग सम्बन्ध तोडेर माधव नेपालसँग फेरि पनि सहकार्य गर्न लाग्नुभएको वामदेव गौतम, प्रचण्डलाई धोका दिनुभएको वामदेव गौतम।
हो, प्रचण्डलाई मैले आजसम्म धोका दिएको छैन। प्रचण्डले मलाई धेरै पटक धोका दिनुभएको छ, एक पटक पनि दिएको छैन मैले।
ए तपाईँले धोका दिनुभएको छैन प्रचण्डलाई? तपाईँले भन्नुभएको थियो पार्टी फुटाउनुहोस्, केपी शर्मा ओलीसँग सहकार्य तोड्नुहोस्, म तपाईँलाई साथ दिन्छु भनेर तपाईँले भन्नुभएको होइन।
बिल्कुल बिल्कुल गलत होइन। भन्दै भनिनँ मैले, कहिले पनि भनिनँ, पार्टी फुटाउनुहोस् भनेर भनिनँ।
तर तपाईँहरू एकतिर होइन, झलनाथ खनाल, वामदेव गौतम, माधव नेपाल, प्रचण्ड, नारायण श्रेष्ठ एकतिर होइन।
अब त्यो त अब त्यही मेरो
पार्टी फुट्दाखेरि, नेपाल कम्युनिस्ट पार्टी फुट्दाखेरि
फुट्दाखेरि होइन, नफुट्दाखेरि नै त्यस्तो भयो, नफुट्दाखेरि नै त्यस्तो भयो। केपी ओलीको अगाडि प्रचण्ड गरुडको छायामा परेको साप जस्तो बोल्न नसक्ने, चुप्प लाएर बोल्ने, पछाडि लौ यस्तो भयो उस्तो उस्तो भन्ने, त्यस्तो अवस्थामा पार्टी बिग्रिन्छ कि फेरि पार्टी फुट्छ कि भनेर हामीलाई चिन्ता हुन्थ्यो। त्यसो भएर केपी ओलीको आलोचना मैले बढी गरेँ, त्यति भएको हो। त्यसमा मैले प्रचण्डलाई धोका पनि दिएको।
केपी शर्मा ओलीको बढी आलोचना गर्दाखेरि तपाईँ आज कर्नरमा पर्नुभयो, तपाईँ आज एक्लिनुभयो, त्यो कुरा मान्नुहुन्छ नि।
त्यो त सुन्नुहोस्, म वर्तमान अवस्थामा कति वर्षको भएँ, म कस्तो सुन्दर छु कि छैन आदि इत्यादि सम्बन्धमा कुनै चिन्तै गर्दैन। त्यसबाट म एक्लो भएँ, यस्तो भएँ, उस्तो भएँ भन्ने कुरासित मलाई मतलब छैन।
तर आज नेपालको कम्युनिस्टहरू चारतिर तितर बितर भएको छन् र सबैभन्दा शक्तिशाली पार्टी केपी शर्मा ओलीकै पार्टी हो, एमाले नै हो नि त।
भाषण
आज जनमतको कुरा गर्ने हो,
यो गएको चुनावमा उसले एक नम्बर चाहिँ हैसियत गुमायो।
दोस्रो पार्टी त हो नि, अनि जनमत त पहिलो हो नि। प्रत्यक्षमा तपाईँलाई थाहा छैन, काङ्ग्रेस हो निर्वाचितमा, तर समानुपातिकमा एमाले होइन पहिलो पार्टी।
त्यो अगाडिको कुरा भयो। केही समय अगाडि मध्यावधि निर्वाचन भयो, विभिन्न सङ्गठन स्थानीय
उपनिर्वाचन भयो।
उपनिर्वाचन भयो। त्यो उपनिर्वाचनमा एमाले तेस्रो भयो, तेस्रो हैसियत भयो। पहिलो हैसियत काङ्ग्रेसको, दोस्रो हैसियत माओवादीको, तेस्रो हैसियत एमालेको भयो।
केपी शर्मा ओली र तपाईँको बिचको सम्बन्धको कुरा गर्दाखेरि तपाईँले नै हो उहाँलाई एमालेको अध्यक्ष बनाएको, देशको प्रधानमन्त्री बनाएको, संसदीय दलको नेता बनाएको।
एमालेको हो बनाएको।
2070 सालमा संविधान सभाको निर्वाचनपछि तपाईँले झलनाथ खनाललाई धोका दिएर केपी शर्मा ओलीको क्याम्पमा जानुभएको हो।
ए हो, किन जाने झलनाथलाई धोका दिएर?
वामदेवजी, तपाईँ त प्रष्ट बोल्ने वक्ता हो।
झलनाथसित मेरो के सम्बन्ध थियो जो धोका दिनु पर्यो?
तपाईँ झलनाथ खनालको क्याम्पमा हुनुहुन्थेन, त्यतिखेर गुटमा हुनुहुन्थेन।
झलनाथ कहाँ कस्तो कुरा गर्नु तपाईँले? म कुनै पनि गुटमा थिइनँ, कहिले पनि गुटमा भइनँ। यो पछिल्लो पटक नारायण काजीको कारणले हामी चाहिँ अलग चाहिँ बैठक बस्ने सुरु भयो, त्यो गुटबन्दीमा गयो। त्यो गर्न हुन्न थियो, मैले चाहिँ म यस्तो गर्न हुन्न भन्दा भन्दै म फसेँ।
है, रातारात तपाईँलाई विष्णु पौडेलले केपी शर्मा ओलीसँग वार्ता गराएर संसदको निर्वाचनमा केपी शर्मा ओली संसदको नेता बनाए होइन 2070 सालमा संविधान सभाको निर्वाचनपछि?
होइन, अह
त्यो कुरा बिर्सिनुभयो तपाईँले।
बिर्से होइन, त्यो भएकै छैन।
तपाईँले मलाई बिहान नेपाली बसमा अन्तर्वार्ता दिएको होइन, मैले केएम परिवर्तन गरेँ भनेर तपाईँले भनेको होइन।
दिएँ होला, रातारात विष्णु पौडेल आदि इत्यादि ओसित भेट गराउनु पर्ने केही आवश्यकतै छैन। केपीसित, केपी ओलीसित कुनै मान्छे जान पर्दैन मलाई भेट गर्न। आजै पनि तपाईँले भन्नुहोस्, तपाईँलाई केही टाइम लाग्ला, म चाहिँ खुरुखुरु गएर उहाँ कुन कुन कोठामा चाहिँ बस्नुहोस्, त्यो कोठाको बाहिर चाहिँ बसेर म कुर्न सक्छु।
कुरेर के भने तपाईँलाई भेट दिनु भएन भने बालुवाटारमा तपाईँलाई निषेध छ अहिले।
भेट दिनु भएन, भेट नदिने कुरै आउँदैन। किन भेट नदिने? मैले उहाँसित पैसा माग्ने होइन, मैले उहाँसित कुनै बजेट माग्ने होइन, मैले उहाँसित अरू कुनै काम माग्ने होइन। ऋषि धमलासित कुरा के के पर्यो, त्यसो भएर चाहिँ को जाने त्यहाँ जाने, तपाईँले मलाई भेट्दै भेट्नुहुन्न भनेर भन्नु उहाँले, म जान्छु, भेट दिनुहुन्छ उहाँले भनेर चाहिँ म आएको यहाँ भनेर भन्छु, जे हो त्यही भन्छु मैले, हो भनेर आउनुहुन्छ।
होइन, तपाईँलाई पद चाहिएको छ नि त। तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको वरिष्ठ उपाध्यक्ष बन्न चाहनुहुन्छ।
केही चाहिएको छैन। अह, त्यो पनि गलत हो, तपाईँले लगाएको निष्कर्ष गलत हो। यो मैले भनेको थिएँ, कहिले भनेको थिएँ भनेर भने यो 74 सालको केही समयपछि मैले भनेको थिएँ। तर पछि मैले सम्पूर्ण छोडेर पछिल्लो पटक केपी ओलीले मलाई राति बोलाएको बेला 8 बजे बोलाउनु भएको थियो, भेट भयो 9 बजे 10 बजेतिर हो। त्यस बेला मैले चाहिँ भनेको थिएँ, उहाँले एकता गरिँदैन तपाईँसित भन्नु हुन्छ, एकीकृत पनि हुँदैन भन्दैनौँ हामीले भनेर भन्नुभयो, त्यो पनि हुन्छ। अरू धेरै धेरै चाहिँ उहाँले भन्नुभयो। तर हामी के गर्ने नि भन्दाखेरि तपाईँ समाहित हुने, समाहित भनेको प्रवेश गर्ने त होला नि भनेर भन्यो। अँ हो, त्यस्तै हो, प्रवेश जस्तै हो। प्रवेश भनेर भनेको टिका लगाएर अनि साधारण सदस्य दिने। यदि त्यो पार्टीको चलन साधारण सदस्य दिने छ भने साधारण सदस्य, नत्र भने पार्टीको सदस्य कहिले बन्ने हो भनेर पर्खेर बस्न पर्ने हो। त्यस्तो हुने गरी पार्टीको ढोकाबाट भित्र पस्ने भने हो। त्यसको निम्ति पनि म तयार छु भनेर मैले भनेको थिएँ।
होइन, तपाईँलाई एमाले चाहिएको थियो किनभने तपाईँ आज एमाले बिना राष्ट्रिय राजनीतिमा आफ्नो पहिचान स्थापित गर्न सक्नुहुन्न।
अनि कहाँ चाहिँ तपाईँ कहाँको
फेरि पनि तपाईँ केपी शर्मा ओलीको चाकरी गर्न बालुवाटार पुगेकै हो।
मैले चाकरी गर्न पर्दैन। नेपालमा कसैसित भेट गर्नको निम्ति कुनै पनि व्यक्तिसित, अहिले बाँचेका कुनै पनि व्यक्तिसित भेट गर्नको निम्ति चाकरी गर्न पर्दैन। मैले भन्न मात्रै पर्छ, लौ आऊ भनेर भन्छन्। म त्यो हैसियत अहिले पनि छ मेरो।
होइन, तपाईँको हैसियत छ, तपाईँले धेरै नेतालाई प्रधानमन्त्री बनाउनु भयो, तर आज तपाईँ एक्लो हुनुहुन्छ क्या, तपाईँलाई साथ दिने कोही पनि छैन।
हो त, त्यो त त्यो छैन।
वामदेवजी, त्यो कुरा मान्नुहोस् न।
अब यो पनि के विषय हो त? यो विषय हो, छलफलको विषय बन्छ। वामदेवलाई साथ दिने कोही छैन भनेर भन्ने ऋषि धमलाको इन्टरभ्यू लिने यो भित्र म प्रवेश गर्दाखेरि त्यो एउटा विषय छलफलको विषय बन्छ।
होइन, तपाईँ यो देशको एकजना दिग्गज नेता आज एक्लै बसिरहनु भएको छ क्या।
यो छलफलले नेपाली जनतालाई के दिन्छ?
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई एमालेमा जानको लागि पनि ढोका बन्द भयो।
त्यो नभन्नुहोस् न, ढोका बन्द भयो भनेर। कुनै पनि राजनीतिक पार्टीलाई कुनै व्यक्ति चाहिँ प्रवेश गर्नको ढोका बन्द हुँदैन। जो ढोका बन्द हुन्छ भने त्यस्तो किसिमको राजनीतिक पार्टीका नेताहरू जेल परेपछि बल्ल ढोका बन्द हुन्छ। अरू बेलामा नेताहरूले ढोका बन्द गर्न पाउँदैनन्। ढोका बन्द गर्ने गरी पार्टी खोल्न पनि पाइँदैन नेपालमा।
कस्तो कस्तो अवस्थामा चाहिँ पार्टी खोल्ने, के गर्ने, कसो गर्ने, सबै ऐन बमोजिम छ, संविधान बमोजिम हुनुपर्छ, सबै त्यस्तो किसिमको छ। कसैलाई ढोका बन्द गर्न पाइँदैन।
होइन, च्याप्टर क्लोज त भयो नि त एमालेमा तपाईँको प्रवेश अब
त्यो मैले नै चाहिँ गरेको नि त। म केपी ओलीले भन्दाखेरि दुईटा अध्यक्ष दुईतिर बाँडिएर एउटाले अर्कालाई भन्नु नभन्नु चाहिँ भनिराखेको अवस्थामा म कुनैतिर पनि लागिनँ, बिचमा बसेँ।
होइन, आजको दिनमा पनि तपाईँ अब एमालेमा जाने सम्भावना छैन।
एमालेमा जाने सम्भावनालाई किन चाहिँ मैले छोडिसकेँ उहिले, तपाईँले विषय किन बनाउनुहुन्छ? म
त्यसमा तपाईँ अब माधव नेपालसँग,
तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले बार बार चाहिँ किन त्यो यो एमाले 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 भनिराख्नुहुन्छ? मैले त लिन नामै ल्याएको छैन एमालेको। तपाईँ चाहिँ एमाले एमाले भने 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 गर्नुहुन्छ।
तर देशको शक्तिशाली पार्टी हो एमाले।
त्यो यो आजको छलफलको विषय किन पर्यो?
आज
छलफल त्यसो भनेदेखि त विषयवस्तु
तपाईँले जन्माएको पार्टी होइन, तपाईँले हुर्काएको पार्टी होइन एमाले।
यो मैले जन्माएको अहिले के अर्थ राख्छ? यही
तपाईँको रगत पसिना बगेको छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा वामदेवजी।
त्यो पनि आजको विषय हुन सक्दैन। आजको विषय यति धेरै छन्, शिक्षक आन्दोलन बढेको छ है, एक थरी मान्छेले राजालाई ल्याएर चाहिँ पूर्व राजालाई ल्याएर यहाँ
होइन, यसबारे पनि कुरा गरौँला, ठ्याक्कै भनिदिनुहोस् ल। तपाईँ माधव नेपालको पार्टीमा कहिले जाँदै हुन्छ?
भन्नुहोस्
ठ्याक्कै
कहिले भनेर भन्ने टुङ्गो लागेको छैन। जहिले टुङ्गो लाग्यो।
तपाईँको अब चोइस भनेको, रोजाइ भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो,
एकीकृत समाजवादी पार्टीसित हाम्रो वार्ता चलिरहेको छ एकीकृत हुने सम्बन्धमा। बस अहिले
एकीकृत हुने सम्बन्धमा। तर एकताको लागि सम्भावना छ कि छैन अहिले सहकार्य?
यति बुझ्नुहोस्, योभन्दा बढी बुझ्नुभयो भने तपाईँको नम्बर घट्छ। मैले भनेपछि त्यो हुन्छ, लागु हुन्छ। यति बुझ्नुहोस्, योभन्दा बढी नबुझ्नुहोस् कि हामी त्यो पार्टीमा एकीकृत हुनुको निम्ति हामीले वार्ता गरिरहेका छौँ। एकीकृत नहुने अवस्था पनि आउन सक्छ भन्ने हो, तर हामीले त्यस्तो भन्दैनौँ। अहिले एकीकृत हुन्छौँ भनेर भन्ने चाहिँ छ।
त्यसो माधव नेपालसँग कुरा मिल्छ, तपाईँ एकीकृत समाजवादीमा जानुहुन्छ।
के के हुन्छ त्यो त हेर्दै जानुहोस्, तर अहिले चाहिँ हामी वार्तामा छौँ।
तपाईँ सबै कम्युनिस्टलाई एक बनाउँछु भनेर भन्नुभएको थियो, त्यो सम्भव छैन अब।
सम्भव छ। मैले पहिले पनि एमाले र माओवादीको बिचमा एकता हुँदैन भनेर भनिरहेका थिएँ, आखिर भएर छोड्यो। त्योभन्दा पहिले माले र मार्क्सवादीको बिचमा एकता हुँदैन भनेर भनेका थिए, एकता भएर छोड्यो। पुष्पलालको सङ्गठन मुक्ति मोर्चा र सिपी मेनालीको चाहिँ पार्टी कोअर्डिनेसन केन्द्रको बिचमा एकीकृत हुन सक्दैन भनेको थिए, एकीकृत भएर छोड्यो। यसमा प्रमुख व्यक्ति मै नै भएर चाहिँ आएँ। यो म मर्ने बेलामा पनि सम्झना आयो भने हाँसेर खुसी भएर मैले आफ्नो जिन्दगीमा धेरै राम्रा राम्रा काम गरेको छु भनेर म मर्ने हो।
त्यसमा तपाईँ केपी शर्मा ओली, प्रचण्ड र माधव नेपाललाई एउटै पार्टीमा लिएर एकता गर्न सक्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी बनाउन सक्नुहुन्छ?
फेरि म खोज्छु, मेरो म नमर्दासम्म त्यो कोसिस भइरहन्छ।
तिनजना नेतालाई एकै ठाउँ राख्न सक्नुहुन्छ तपाईँ? नेपाल कम्युनिस्ट पार्टीलाई बिउताउन सक्नुहुन्छ?
तिनवटा पार्टीलाई मिलाएर एउटा पार्टी बनाउने, त्यो एउटा पार्टी बनिसक्यो भने नेपालमा जति पनि साना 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 ठुला जति पार्टी छन् ती सबैलाई समावेश गर्ने, एउटै पार्टी बनाउने र नेपालमा बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद निर्माण गरेर देखाउने र नेपालको गरिबी, भोकमरी लगायत सारा व्यथितिहरू सबै समाप्त गरेर युरोपियन स्ट्यान्डर्डको जीवन स्थापित गरेर छोड्ने। यो म 10 वर्ष, 5 वर्ष, 4 वर्ष जति समय बाँच्छु त्यही दिमागमा राखेर चाहिँ बाँच्छु,
एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा एकता गराउने।
गराउने। त्यति मात्रै होइन, अरू जति कम्युनिस्ट पार्टीहरू छन् ती सबैसँग पनि एकता गर्ने।
तपाईँले चिनेको केपी शर्मा ओलीको बारेमा तपाईँले भन्नुभयो, अब उहाँको नेतृत्वको सरकार कति सफल, देश र जनताको पक्षमा यो सरकारले कति काम गर्यो, ठ्याक्कै भन्नुहोस् आजको दिनमा
अहिलेको सरकार सबै क्षेत्रमा असफल।
कसरी असफल? प्रधानमन्त्री भन्नुभएको छ मैले जति काम कसरी गरेको छैन।
अब उहाँले त भन्नुहुने भयो भन्नुहुन्छ, उहाँले त जम्मै भन्नुहुन्छ, जे पनि गरेको छु मैले सफल भनेर भन्नुहुन्छ। आज अर्थतन्त्र ध्वस्त भएको छ, बजेट पेस गर्नको निम्ति समस्या छ, ऋण तिर्न नसकेर नेपाली जनताको प्रत्येकको शिरमाथि अब 20,000 25,000 चाहिँ पुर्याइसकिएको छ, 25 खर्बको ऋण चाहिँ भइसकेको छ। समस्याहरू अनेक किसिमका छन्। शिक्षक आन्दोलन यो चरम अवस्थामा पुगेको छ, अर्कोतिर अर्को समस्या छ, अर्कोतिर अर्कोतिर समस्या छ, अर्थतन्त्र ध्वस्त भइरहेका छ, सहकारी आन्दोलन होस् कि जुनसुकै अवस्था होस्, जुनसुकै ठाउँमा पनि तपाईँले व्यथितिभन्दा अरू केही देख्न सक्नुहुन्न। त्यस्तो अवस्थामा पुगेको छ केपी ओली कसरी सफल?
तर देशमा काङ्ग्रेस एमाले गठबन्धन छ नि, दुईटै मतको सरकार छ नि त, ठुल्ठुला पार्टी मिलेर सरकार बनायो नि त वामदेवजी।
दुई हामीले सिद्धान्त पढेर कम्युनिस्ट पार्टीमा लागेका हौँ, कम्युनिस्ट पार्टीमा लागेर अरू बढी सिद्धान्त चाहिँ पढेका हौँ र काङ्ग्रेस र कम्युनिस्टको बिचमा खास खास आन्दोलन, राष्ट्रिय समस्या परेको बेलामा आन्दोलनमा सँगै साथ जाने हो, तर सँगसँगै खाना खाने गरी हरेक दिन भोज भतेर चाहिँ गर्ने गरी एउटै पार्टी निर्माण गर्नको लागि एउटै सरकार बनाउनको निम्ति लाग्ने होइन। हामी विपरीत ध्रुव हौँ, हाम्रो एउटा ध्रुव हो, उनीहरू
तपाईँले भन्नुभएको थियो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुन्न भनेर, तर तपाईँको कुरा कसैले सुनेन।
सुन्दैन भने सुन्दैन, के गरौँ, सुन्दैन भने मलाई मतलब छैन, सुन्न।
अहिलेको अवस्थामा केपी शर्मा ओलीले निकास दिन सक्नुहुन्न, विकास गर्न पनि सक्नुहुन्न देशलाई।
अहिले त मेरो हैसियत त्यस्तो छैन,
यो सरकारले छ नि जनताको मन जित्न सकेन, यो सरकार अनपपुलर भयो।
सकेन, असफल भयो।
अब अर्को विकल्प के त?
अनपपुलर भन्दा अगाडि बढेर मैले भनिसकेँ असफल, यो सरकार असफल छ।
अब के विकल्प के छ त भन्नुहोस् अब तपाईँसँग।
विकल्प राजनीति पार्टीहरूले सोच्नुपर्छ, यिनीहरूले आफूलाई सुधार गर्नुपर्छ र नेपालको संविधान बमोजिम हुनको निम्ति छोडिदिनुपर्छ।
यो सरकारबाट प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने
असफल भएपछि त राजीनामा पनि दिनुपर्छ नि, त्यो त उहाँहरूले विचार गरेर दिनुहुन्छ दिनुहुन्न, के गर्नुहुन्छ, तर सरकार असफल छ, त्यहाँभन्दा अगाडि नबढ्नुहोस्, मैले चाहिँ भन्न चाहन्न।
होइन? सरकारले जनताको लागि काम गर्न सक्दैन, सुधार्न सक्दैन, प्रधानमन्त्री सच्चिन सक्नुहुन्न, किन नबोल्ने?
अब म बोल्दैन, अब म बोल्दैन। एक अघि नै भनिसकेँ नि त मैले, तपाईँ अब त
है तपाईँले भन्नुभयो नि त यो सरकार असफल छ, अनि विकल्प के त?
विकल्प के, विकल्प मैले दिनुपर्छ?
तपाईँ देशको राजनीतिज्ञ होइन, तपाईँले आफ्नो मत राख्न सक्नु पर्यो नि त।
अब विकल्प असफल भएपछि राजीनामा होला, केही होला, केही होला, केही न केही होला, त्यसले एउटा बाटो खोज्छ आफै। कसै तपाईँ बोल्न पर्दैन, म बोल्न पर्दैन, अरू कोही बोल्न पर्दैन।
तर काङ्ग्रेस एमाले गठबन्धन असफल भयो भने देशमा के हुन्छ?
अर्का बाँकी रहेकाहरूले फेरि चाहिँ गठबन्धन गर्छन्, सरकार बनाउँछन्।
सम्भव छ काङ्ग्रेस एमाले बिना अर्को गठबन्धन बन्छ?
काङ्ग्रेस र एमाले मिलिराखेका बेलामा अर्को गठबन्धन नबन्ने कुरै छैन, तर सरकार चलाइरहन्छन्, असफल छ, टक्कर दिन सक्ने क्षमता अरू कसैसित छैन, त्यस भएर चलाइरहन्छन्।
त्यसमा केपी शर्मा ओलीको विकल्प अहिले तपाईँले देख्नु भएन।
मैले देख्ने र नदेख्ने मतलब छैन। नेपाली जनताले देख्छन् कि देख्दैन त्यो उनीहरूले जान्ने हो, तर मैले चाहिँ त्यो विषय दिमागमा राखेको छैन।
यो सरकारले छ नि भ्रष्टाचारलाई कारवाही गर्न सकेन, सुशासन दिन सकेन, डेलिभरी दिन सकेन, तपाईँको भनाइ त्यही हो नि त।
सुशासन कायम गर्न सकेन, अरू सबै भन्नै पर्दैन।
तर देशमा तपाईँ पनि काङ्ग्रेस एमाले गठबन्धन उप प्रधानमन्त्री र गृहमन्त्री बनेको व्यक्ति हो।
सुशासन हो।
अहिले आएर तपाईँ काङ्ग्रेस एमाले गठबन्धनको विपक्ष किन उभिनुभयो? देश सङ्कटमा छ।
म सुन्नुहोस्, मेरो विषय तपाईँले ल्याउनुहुन्छ भने म 3 पटक मन्त्री भएँ। 3 पटक नै मलाई पार्टीले मिसन दिएको थियो, यो तिम्रो जिम्मेवारी हो, तिमीले यो पुरा गर्नुपर्छ भनेर। पहिलो पटक स्थानीय तहको निर्वाचन गर्न भनेर मलाई पठाएको थियो, मैले निर्वाचन गरेर देखाएँ। दोस्रो पटक संविधान बनाउनुको निम्ति पठाएको थियो, त्यो सरकारै चलेन र मेरो मिसन पनि पुरा भएन। तेस्रो पटक फेरि सरकारले मलाई चाहिँ संसदमा पठायो, अब संविधान सभामा पठायो र जिम्मेवारी भनेको संविधान जारी गर्नु थियो र त्यो पनि जारी भयो। म नभएको भए स्थानीय तहको निर्वाचन हुने थिएन, म नभएको भए संविधान जारी हुने थिएन र संविधान सभा असफल हुन्थ्यो। यहाँ पुरानो व्यवस्था के के व्यवस्था हुन्थ्यो, तर म भएकै हुनाले समयमा संविधान जारी भयो। त्यो संविधानले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिरहेको छ। राज्य सञ्चालन गर्ने ठाउँमा गएकाहरू अयोग्य भए, उनीहरूले कुनै किसिमको नीति विचार कार्यक्रम अगाडि सार्न सकेनन्, जसले गर्दाखेरि असफल भयो, सरकार असफल भन्ने स्थिति बनेको छ। यति हो।
होइन, व्यवस्था परिवर्तन गर्नुपर्छ। अब देशमा गणतन्त्रको विकल्प के राज संस्था हुन सक्छ?
गणतन्त्रको विकल्पमा गणतन्त्र मात्रै हुन्छ, अर्को चाहिँ केही पनि हुन सक्दैन।
तर सडकमा त गणतन्त्रको विकल्प राज संस्था, राजाबाजीहरू आन्दोलनमा छन्।
राज संस्था छैन नेपालमा।
राज संस्था बिउत्याउने ल्याउने, पुनर्स्थापित गर्ने,
बिउताउनको निम्ति बाउ र आमा हुनुपर्छ। बाउ र आमा नै छैनन्, यहाँ बिउतिँदै बिउतिन्न।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि नारायणीमा लिएर जाने, राजा बनाउने, राजा लिङ्गले घोषणा गरिसक्नुभयो।
अब उन्न त्यो सिद्धिसकेको, मरिसकेको, चिहानमा गइसकेको विषय फेरि आउँछ भनेर तपाईँले मलाई डराउन नदिनुहोस्।
होइन, अब तपाईँहरूलाई जेल कोच्ने रे क्या ठुला ठुला नेतालाई राजावादीहरूले घोषणा गरिसके। राज संस्था आएपछि वामदेव गौतम जेलमा,
गणतन्त्र सिद्ध्याउनुको निम्ति जो आउँछ यो धरतीबाट पूर्ण रूपले समाप्त हुन्छ,
धरतीबाटै पूर्ण रूपमा समाप्त हुन्छ।
पूर्ण रूपले समाप्त हुन्छ। यो होस् गरिहाल्नु, मैले धेरै पटक भनेको छु, लेखेको छु, आर्टिकल दिएको छु, मैले विभिन्न बेलामा भनेको छु। यो जनताको निर्णय हो, नेपाली जनताको निर्णय हो, सारा संसारभरिका जनताले समर्थन गरेका छन्। यस्तो अवस्थामा कुन मन्त्रीले के गर्यो, कुन प्रधानमन्त्रीको पालामा के भयो, कस्तो भयो भनेर भन्ने विषय प्रमुख होइन। अब यहाँ म राजा हुन्छु भनेर कोही आउँछ, यदि राजाको शासन भएको बेला राजालाई म हटाउँछु, यहाँ चाहिँ म राज्य सञ्चालन गर्छु भनेर कोही जाँदा उसको दुईटा गेण हुन्थ्यो, टाउको काटिन्थ्यो। तर आज
तर आज आइसके पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासबाट चेतावनी दिइसके तपाईँहरूलाई।
कोही चाहिँ गर्ने ज्ञान, तपाईँले कहिले बनाउनु भएको ज्ञानेन्द्रलाई राजा? अहिले राजा बनाउनु भयो तपाईँले?
ज्ञानेन्द्र शाहले के भनेका छन् थाहा छ?
तपाईँले बनाउनु, तपाईँले बनाएर हुन्छ?
अब राज संस्था बिउतिन्छ, जनतालाई आह्वान गरिसक्नुभयो, जनतालाई भनिसक्नुभयो आउनुहोस् मलाई साथ दिनुहोस्।
बिग्रिन्छ। ए गरिसक्यो सारा। जुन दिन नेपालका राजनीतिक पार्टीहरू एक ठाउँ बसेर उनीहरूले आह्वान गर्नेछन् र यो काठमाडौँमा चाहिँ काठमाडौँले थाम्न नसक्ने गरी जनता आउँछन् र जो त्यो जनताको रिस यति ठुलो चाहिँ हुन्छ कि जसले यसलाई यति ठुलो यसरी बिगार्ने चाहिँ कोसिस गर्यो त्यो सदाको निम्ति समाप्त हुन्छ। त्यो शक्ति छ।
होइन, आज पनि राज संस्था चाहिन्छ भनेर किन सडकमा मान्छे आए त?
तपाईँले बार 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 किन तपाईँ
तपाईँहरूको कारणले होइन, दलहरू असफल भएको कारणले होइन, तपाईँले ल्याएको गणतन्त्रमा लुटतन्त्र भएन, भ्रष्टाचार भएन, जनताले के पाए?
राजाको तन्त्रमा के के भएको थियो इतिहास?
तपाईँ भन्न सक्नुहुन्छ के के भएको थियो राजातन्त्रमा?
राजाको तन्त्रमा सबै भयो, मारकाट, हत्या, हिंसा, बलात्कारदेखि लिएर साराका सारा भयो। राजाकै चाहिँ पाला भएन। यो हाम्रो देश यो आधाभन्दा धेरै भारतमा चाहिँ गएर मिसिएको।
अनि तपाईँ नै होइन राजा महेन्द्र राष्ट्रवादी भन्ने,
राजा कोही ठिक छन्, कोही बेठिक छन्। जनताको अधिकार खोज्ने कुरा छोडेर राजा महेन्द्रको प्रशंसा मैले गर्छु। यो देशलाई एकीकृत गर्ने पृथ्वीनारायणको प्रशंसा गर्छु। म जनताको अगाडि जे पनि गर्न तयार छु। नेपाली जनताले के भन्छन् त्यो मान्छु, तर विदेशीको निम्ति म तयार छैन, विदेशीले भनेर म चल्दैन भनेर जनतालाई प्रजातन्त्र प्रदान गर्ने वीरेन्द्रको चाहिँ प्रशंसक हुँ म।
त्यसमा राज संस्था फर्कँदैन,
फर्कन्न।
त्यो तपाईँको ठोक्का हो।
अब ठोकुवा हो कि जेसुकै हो, मैले चाहिँ भने यो सबैले चाहिँ भन्छन् राज संस्था नेपालमा छैन, त्यो फर्कँदा पनि फर्कन्न, भए पो फर्कन्छ। नभएको राज संस्था के को चाहिँ फर्कन्छ, कहाँबाट फर्कन्छ?
तर बेलायतमा जसरी राज संस्था फर्काए, त्यहाँ जसरी पछि राजालाई ल्याएर राजगद्दीमा राखे,
त्यसको त्यहाँको बादशाहलाई काटेर उसको शिर घोडाको पुच्छरमा चाहिँ राखेर बेलायतभरि घुमाएर र त्यो चाहिँ त्यसो गर्नेवाला चाहिँ व्यक्तिले अब संसारमा यसै गरी सबै राजाहरू समाप्त हुनेछन् भनेर घोषणा गरेको थियो। र त्यसो गर्दै जाँदाखेरि अत्याचार पनि बढ्दै गएपछि फेरि त्यहाँका जनताले राजा ल्याएनन्, जनताको अधिकार स्थापित गर्नको निम्ति मेलमिलाप गरेर जानको निम्ति राजा र जनतालाई मिलाउनु पर्छ भनेर मिलाएर जाने स्थिति फेरि सिर्जना गरे र राजालाई अधिकारशाली बनाएनन्। बेलायतमा कानुन बन्छ तर संविधान छैन, संविधान बन्दैन, संविधान संशोधन पनि गर्न पर्दैन। सामान्य बहुमतले, संसदको सामान्य बहुमतले पनि राजा हटाउन पाउँछ, त्यत्रो चाहिँ अधिकार चाहिँ लिएर बसिरहेका छ।
अनि नेपालमा जनताले चाह्यो राज संस्था फर्कँदैन छ वामदेव गौतमजी, त्यहाँ लेखा संविधानमा छ,
फर्कन्न छैन, छैन। मेरो हस्ताक्षर छ, थाहा छ? नेपालको संविधानमा मेरो हस्ताक्षर छ,
अनि तपाईँको हस्ताक्षर छ, तर त्यो संविधानमा स्पष्ट रूपमा लेखा छ।
लेखेको छैन।
दुई तिहाई मतले संविधान संशोधन गर्न सकिन्छ, राज संस्था राख्न सकिन्छ।
सकिन्छ, सकिन्न। त्यो संविधानमा मेरो हक छ, मैले हस्ताक्षर गरेको छु,
अनि तपाईँ हस्ताक्षर गर्नुभएको छ।
त्यसो मैले हस्ताक्षर गरेको संविधान मात्रै जारी भएको छ। त्यस भएर त्यति मलाई याद छ कि राजतन्त्रको विरुद्धमा लडाइँ गरेर राजतन्त्र विरोधी चाहिँ संविधान हामीले जारी गर्ने
केपी शर्मा ओलीले पनि अस्ति भन्नुभयो पार्टी खोल्नु पर्यो, दुई तिहाई मत ल्याउनु पर्यो, पाउँदैन।
पाउँदैन, पाउँदैन, अह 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 पाउँदैन।
अनि संविधानमा लेखेको कुरो नि पाउँदैन। वामदेवजी, तपाईँले भन्नुभयो राज संस्था फर्कदैन, संविधान संशोधन गरेर पनि राज संस्था ल्याउन सकिँदैन,
ल्याउन सकिन्न होइन, ल्याउन पाइन्न, पाइँदैन।
ल्याउन पाइँदैन। तर राजावादीहरूले भनेको छ हामी राज संस्था फर्काउँछौँ जसरी भए पनि, जनतालाई सडकमा उतार्छौँ,
उनीहरूले अहिले पनि कोसिस गरिरहेका छन्। कोसिस किन गरेको छन्? साँच्चीकै चाहिँ उनीहरूलाई लागेको छ होला, तर लाग्न नहुने हो। बढी जोड गरे भने मैले धेरै पटक भनेको छु कि बेलायतको घटना घट्छ कि चाहिँ फ्रान्सको घटना घट्छ।
नेपालबाट पूर्व राजा ज्ञानेन्द्र शाह भाग्नुपर्छ।
त्यसो भएर त्यो होइन कि सम्भावना, कुनै पनि सम्भावना समेत समाप्त हुन्छ। अहिले त ज्ञानेन्द्र अनि त्यसपछि अर्को को अर्को को होला, अथवा पृथ्वीनारायणको पालादेखि यतातिर गिन्ती गर्दा कसको कसको नाति पनाति आदि इत्यादि कहाँ होला के होला भनेर भन्ने हुन्छ। यस्तै खोजेर बनाएको राजतन्त्र समाप्त भइसकेपछि फेरि राजतन्त्र पुनर्स्थापन हुँदाखेरि राजा कसलाई बनाउने भनेर भन्ने पनि फ्रान्समा पनि भयो र खोजेर ल्याउँदाखेरि मलाई अहिले बिर्सेँ मैले, धेरै धेरै तहको परको मान्छेले फेला पार्यो र त्यसलाई ल्याएर चाहिँ राजा बनाए। ब्रिटेनमा पनि खोज्दै जाँदा तत्काल 5, 7, 10 पुस्तासम्मको मान्छे कहीँ पनि फेला परेन। त्योभन्दा पनि अझ पुरानो चाहिँ अवस्थाको कहीँ रहेछ, त्यो एउटा चाहिँ छोरी चाहिँ कतातिर फेला परेर त्यसलाई ल्याएर चाहिँ राखेका हुन्। इतिहास त्यस्तो छ, तर हाम्रो देशको जस्तो स्थिति अरू ठाउँमा छैन। यहाँ चाहिँ कसले उठायो ज्ञानेन्द्रलाई, कसले चाहिँ यहाँ चाहिँ ल्यायो र उनलाई गर्न नहुने भन्न नहुने यो ठाउँमा ल्याएर यो अनेक अनेक चाहिँ यो उपद्रव चाहिँ गर्नको निम्ति उक्साउने गरिरहेका छन्। तिनी सबै नेपाल राष्ट्रको विरुद्धमा चाहिँ षड्यन्त्र चाहिँ भन्दा अरू केही पनि होइनन्।
तर अहिले तपाईँलाई थाहा छ राजावादीहरूको आन्दोलनको एजेन्डा स्पष्ट रूपमा बाहिर आइसकेको छ नि त। सङ्घीयता खारेज गर्ने, नेपाललाई हिन्दू राष्ट्र बनाउने, राज संस्था बिउत्याउने ल्याउने।
सक्नुहुन्न उहाँहरूले। त्यो अब अहिले जनमत सङ्ग्रह पनि हुँदैन, केही पनि हुँदैन।
जन्मसङ्ग्रह गर्दाखेरि के हुन्छ? जन्मसङ्ग्रह जान तपाईँहरू तयार हुनुहुन्छ राज संस्थै गर्नु त भनेर?
हुने कि नहुने भनेर भन्ने हामी जाँदै जान्नौँ। जनमत सङ्ग्रह किन जाने, राजा राख्ने कि नराख्ने भन्नेमा हामी जान्छौँ?
36 सालमा पनि त बहुदलीय व्यवस्था राख्ने कि पञ्चायत व्यवस्था राख्ने भनेर जनमसङ्ग्रह भए होइन, सूर्यबहादुर थापाले गरे होइन।
अब किन जाने, किन जाने? शक्ति छ, सुन्नुहोस् यता, राजासित शक्ति भयो भने हामी जस्ता व्यक्तिहरूलाई कि त मारिन्छ कि चाहिँ जेलमा हालिन्छ र आफ्नो ठाउँबाट आफै घोषणा गर्छ। त्यो शक्ति छ भने। शक्ति छैन भनेर भने चुप्प लाएर चाहिँ बस्नुपर्छ। यो गिज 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 गरेर चाहिँ जनतालाई चलाउने हो भने कि त्यहाँको कि त्यहाँको जस्तो स्थिति हुनसक्छ भनेर मैले आज होइन, आजभन्दा धेरै वर्ष पहिलेदेखि नै चाहिँ मैले भन्दै आएको छु। मैले आर्टिकल लेखेको छु विभिन्न पत्र पत्रिकामा।
तर तपाईँ भनिरहनु भएको छ नेपालमा राज संस्था फर्कदैन, तर फर्कने आधार हो
फर्कन्न भन्दैन मनुष्य क्या, कहाँ छ र, कहाँ राजतन्त्र कहाँ गयो?
होइन। हाम्रो देशमा राणा शासन अन्त्य कसले गरे? जनताले गरे होइन। जनता सडकमा आयो भने असम्भव छ।
फेरि तपाईँ कराएर नजित्नुहोस् क्या, तपाईँले सुन्नुहोस्। फर्काउने भनेर भन्ने कसलाई भनिन्छ भने कोही यहाँबाट एक ठाउँबाट गयो, कुनै ठाउँमा गयो, त्यहाँ बसिरहेको छ भने त्यसलाई त्यो उतातिर जान्छु भनिरहन्छ, धेरै गएर निवेदन गरेर के गरेर के गरेर फर्काएर लिएर आउँछन्। फर्काउने पनि त्यस्तो हुन्छ। राजतन्त्र कहीँ हुनु पर्यो अनि त्यस यो गइरहेको छ के भएको छ त्यहाँबाट फर्काएर लिएर आउनु पर्यो। कहाँबाट ल्याउने फर्काएर?
तर देशमा क्रान्ति भयो, आन्दोलन भयो, लाखौँ जनता सडकमा आयो भने के गर्ने?
आन्दोलन क्रान्ति, राजतन्त्र जोगाउनु, राजतन्त्र ल्याउनुको निम्ति क्रान्ति हुन्छ। यस्तो पनि कल्पना गर्नुहोस् तपाईँ।
हाम्रो देशमा 62-63 सालमा क्रान्ति भएन राज संस्था फाल्नको लागि, गणतन्त्र ल्याउनको लागि।
हो त राजतन्त्र यो संसारभरि एकपटक राजा थिए, तपाईँको 50वटा राज्य थिए अमेरिकामा। ती 50वटा राज्यमा कैयन धेरैमा चाहिँ राजा थिए, राजा समाप्त भए। युरोपमा के कुनै कुनै 4-5वटा देशमा राजा छन्, अरू सबै ठाउँमा राजा थिए, त्यहाँ पनि राजा समाप्त भए।
अफ्रिकामा पनि राजा समाप्त भइरहेका छन्।
अनि अहिले खाडी मुलुकमा राज संस्था छैन, युएमा राज संस्था छैन।
हिन्दुस्तानमा 1000 राजाहरू थिए, ती राजाहरू सबै समाप्त भए। त्यहाँ राजा आउँछन् फेरि?
आज राजा भएको देशमा विकास भएको छैन।
छोड्नु न,
ब्रिटेनमा,
कहीँ पनि।
स्पेनमा,
यो संसारमा पहिले राज्य राजा,
कतारमा, दुबईमा राज संस्था छैन, राजा छैन, त्यहाँ विकास त भइरहेछ।
तपाईँले पहिला
भुटानमा राज संस्था छैन।
भुटान राष्ट्र छ कि छैन भन्ने विषय हो आजको तपाईँको मेरो छलफल।
तपाईँले भन्नुभयो नि त राज संस्था छैन भनेर, विश्वमा राज संस्था छैन।
के भने मैले विश्वमा राष्ट्र कति थिए? सबै ठाउँमा थिए। मैले भने सबै ठाउँमा थिए, यहाँ पनि थिए, सबै समाप्त भए र केही ठाउँमा छन्।
अनि जापानमा राजा छैन, अनि त्यहाँ पनि विकास भयो, नेपालभन्दा बढी विकास भएको छ।
कहाँ
अहिले राजावादीहरूको भनाइ छ गणतन्त्रवादीले विकास गर्न सकेनन्, राज संस्था हुँदाखेरि देशमा विकास भएको थियो अरे। त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्दैन। के विकास भएको छैन यहाँ?
240 वर्षमा राज संस्था थियो देशमा, विकास भयो, प्रगति भयो, सडकहरू बन्यो।
के विकास भएको थियो? के विकास भएको थियो? मागेर खाने मान्छेहरू सबभन्दा धेरै थिए। त्यस बेला चाहिँ अत्याचारको चाहिँ अवस्था कस्तो थियो? जिम्माल मुखियाले ए यसलाई यहाँबाट निष्कासन गर भनेर भन्न पाउँथे। त्यही अत्याचार छ आज यहाँ। पढ्ने स्कुल थिएन, गुरुकुलमा जान पर्थ्यो पढ्नको निम्ति, कुनै रोजगारी छैन। सबभन्दा धेरै मान्छे घरबार नभएका मानिसहरू थिए, दासहरू थिए, दास भएर बस्न पर्थ्यो। त्यो सबै चाहिँ अवस्थाबाट परिवर्तन हुँदै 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 आयो र त्यो हाम्रो देशको सन्दर्भ यस्तो भइदियो कि महेन्द्रको चाहिँ पालाबाट, त्रिभुवनको चाहिँ पालाबाट भनौँ न, पालाबाट राज संस्था सुधार हुने अवस्था सिर्जना हुँदै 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 चाहिँ गयो र 72 साल असोज 3 गते संविधान जारी भएर गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि अब नेपालमा राज संस्था छैन, राज संस्था आउँदैन, आउने भए त्यो हुने थिएन। र अब
तर नेपालका कम्युनिस्टहरू राजावादी धेरै भयो, दरबारसँग सहकार्य गरे,
तपाईँले सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा ख्याल गर्नुहोस् कि नेपालका राजनीतिक पार्टीहरूले ज्ञानेन्द्रलाई पनि राजा मानेका थिए, उनी मात्तिएर निरङ्कुश शासन सुरु गरे, त्यसबाट आफै समाप्त भए। र राजावादीहरूले, राजाका मान्छेहरूले, राजाका परिवारका चाहिँ मानिसहरूले राजा वीरेन्द्र हुँदाहुँदै राजा वीरेन्द्र, युवराज, बडा महारानी लगायतका सबैलाई मारे दरबारभित्र। त्यहीँबाट समस्या सिर्जना भयो। यो कोही कसैले गरेकै सबै राजावादीहरूले गरेको होइन। अनि तिनै राजावादीहरूले भनेको कुरा चाहिँ आज लागु हुन्छ जनतामा, जनताले मान्छन्।
तर आज गणतन्त्रवादी नेताहरूलाई जनताले गाली गर्न थाले
गाली गर्नु त सबभन्दा धेरै तपाईँलाई र मलाई गाली गर्छन्। अब आजको भनाइबाट
अनि राजावादीहरूलाई साथ दिन थाले, राजा आऊ देश बचाऊ भनेर भन्न थाले, प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्न थाले,
थाहा भन्न उहिले भनिरहेको सबै सुन्नुहोस्, यता सुन्नुहोस्।
प्रचण्डलाई, शेरबहादुर देउवालाई, वामदेवलाई गाली गर्न थाले।
हाम्रो देशमा संवैधानिक व्यवस्था छ, कानुन छ र नेपाली जनता सम्पूर्ण अधिकार सम्पन्न छन्। उनीहरूले कानुनलाई मानेर जुनसुकै काम गर्न पाउँछन्, कसैलाई समर्थन गर्ने, कसैलाई विरोध गर्ने त्यो पनि पाउँछन्, तर जे मन लाग्यो त्यही बोल्न पाउँदैनन्। त्यो सबै व्यवस्था छ। तर राजतन्त्र ल्याउँछौँ ल्याउँछौँ भनेर भन्ने त यो राज्य जसको हातमा राज्य छ त्यो राज्य सञ्चालन गर्नेको या क्षमता नभएर यो सबै भनिरहेका छन्।
तर देशमा छ नि जनताहरू आक्रोशित छन्, शिक्षकहरू सडकमा छन्, कर्मचारीहरू सडकमा छन्, कोही खुसी छैन।
यो छन्।
अनि तपाईँहरू भनिरहनु भएको छ गणतन्त्रको विकल्प छैन।
गणतन्त्रको विकल्प गणतन्त्र मात्रै हुन्छ, गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन, कहीँ भएन, छैन। गणतन्त्रको विकल्प
वामदेवजी, तपाईँ जनतालाई मान्नुहुन्छ नि, सबभन्दा शक्तिशाली त जनता हो नि। जनताले चाह्यो भने जे पनि सम्भव छ।
सबभन्दा शक्तिशाली को हो थाहा छ?
जनता हो,
ऋषि धमला। सबभन्दा ऋषि धमला हो,
जनता हो। तपाईँ पनि शक्तिशाली हो।
ऋषि धमला सबभन्दा।
तर म भनिरहेको छु,
किनभने तपाईँले कसैले पढेको पनि मान्नुहुन्न, कसैले चाहिँ सत्य भनिरहेको छ त्यो पनि मान्नुहुन्न। तपाईँलाई लाग्यो कि तपाईँले हो त हो, हो त हो, हो त हो, नाकैसम्म चाहिँ औँलो लगाएर पनि त्यो गर्नुहुन्छ, तपाईँले सबै गर्नुहुन्छ। अहिले पनि तपाईँले त्यसै गर्नुभयो। त्यसो भएर तपाईँभन्दा ठुलो कोही छैन। जनता भनेर भनेको राजा मान्ने जनता हुँदैन।
नेताहरूलाई जनताले लखेट्न थालिसके।
लखेट्न थालिसके। अब त्यो त राज्य, यदि राज्य समाप्त भयो भने अहिले जसले राज्य सञ्चालन गरेको छ, अहिले केपी ओली नेपाल राज्यको सबभन्दा माथिल्लो तहको संस्थाको प्रतिनिधि हुनुहुन्छ। उहाँले यो सबै जिम्मा लिनुपर्छ। भोलि यो राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केही भयो, तलमाथि केही भयो भने उहाँ जिम्मेवार हुनुपर्छ। जनताले उहाँसित सोध्छन्, सोधेर पनि जवाफ दिन चाहिँ उहाँले सक्नु भएन भने त्यसबेला उनीहरूले कारवाही गर्छन् र केपी ओलीको इतिहास समाप्त हुन्छ, कालो इतिहास बन्छ। उहाँ अहिले त्यो ठाउँमा हुनुहुन्छ। त्यस भएर केपी ओलीले सोच्नुपर्छ, बुझ्नुपर्छ कि हामीले यति धेरै मेहनत गरेर, यति धेरै रगत पसिना चाहिँ बगाएर नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले एउटा संरचना खडा गऱ्यौँ। नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसको नाम हो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी सबभन्दा धेरै शक्तिशाली बनाउने, जनतालाई कसरी त्यो ठाउँमा खुसी हुने अवस्था सिर्जना गर्ने, संसारका अरू विकसित भएको देशको दाँजोमा कसरी पुर्याउने भन्ने ठाउँमा सोच्नुपर्छ, बुझ्नुपर्छ, लाग्नुपर्छ। उहाँ त्यसो गर्न सक्नु भइरहेका छैन हो। त्यसो भएर उहाँ कमजोर भएको हुनाले, उहाँ जनताको पक्षमा काम गर्न नसकेको हुनाले उहाँ प्रधानमन्त्री चाहिँ भएको बेलामा राज संस्था फर्काउँछौँ भनेर भन्नेले नेपालमा काठमाडौँमा प्रदर्शन गरे। कुरा त्यति मात्रै हो। फेरि पनि हामी गर्छौँ भनेर चाहिँ भन्दैछन्, फेरि पनि यसै गर्छौँ यसै गर्छौँ भनेर भन्दै गयो भने आखिर चाहिँ अवस्था के हुन्छ भने त्यसै गरी त्यो संसारका अरू अरू ठाउँमा पनि जहाँ चाहिँ राजा फर्काउने भनेर हामी त्यसै गर्छौँ त्यसै गर्छौँ भनेर भन्ने थिए, को को चाहिँ त्यसो गर्न लागेको थिए ती सबैलाई मृत्युदण्ड भयो। हो, त्यस्तो किसिमको अवस्था सिर्जना गर्न हुन्न यहाँ।
अनि तपाईँको आशय यदि पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएर राज संस्था फर्काउन लाग्यो भने मृत्युदण्ड घोषणा गर्न सक्छ, मृत्युदण्ड हुन सक्छ
राजा फर्काउन लागे भने भनेर भनेको छ, त्यो हुँदै हुन्न।
राज संस्था फर्काउन लाग्यो भने?
तपाईँले जति ठुलो देख्नु भएको छ नि,
अस्ति वैशाख 1 गते नयाँ वर्षको अवसरमा शुभकामना दिँदै उहाँले भन्नुभयो राज संस्था अनिवार्य भइसक्यो भनेर। पृथ्वीनारायण शाहको कुरा गर्नु भएन, दलहरूलाई एकतामा आउनुहोस्, पृथ्वीनारायण शाहको पथमा जानुहोस् भन्नु भएन।
होइन, त्यो नै त यहाँ पृथ्वीनारायणभन्दा अगाडि यहाँ मल्ल राजाहरू थिए। मल्ल राजाहरूले उनका सन्तानहरू छन्, उनले हाम्रो यो भनेर भन्ने पनि के भन्न पाउँदैनन्। त्योभन्दा पहिले यहाँ किराँत राजा थिए, किराँतका चाहिँ सन्तानहरूले यहाँ हाम्रो चाहिँ हाम्रो हो भनेर भन्न पाउँदैनन्। यदि त्यसो हो भने सबभन्दा पहिलो राजा भनेको एलम्बर हो नेपालको, त्यो एलम्बरको सन्तान भनेर भनेको किराँतीहरू हुन्। राई लिम्बू लगायतका अरू धेरै किराँतीहरू, तिनीहरूले हाम्रो राज्य भनेर भन्न पाउँदैनन्। त्यो ठाउँमा जान्छ फर्केर। इतिहास कहाँ पुग्यो, हिँड्यो इतिहास लग्यो, अब फर्काएर इतिहास फर्काएर ल्याउन सकिन्न।
तर इतिहास बदलिन्छ जनताले चाह्यो भने।
बाहिर जनता राजा चाहन्छन् भनेर भन्ने झुटो कुरा तपाईँले छोडिदिनुहोस्, त्यो हुँदैन।
होइन, जनताहरूको भनाइ सडकमा राजा आऊ भनेर किन भनिरहेछन्? पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ भने किन आन्दोलनमा गइरहेछन्?
जनताहरू भनिरहेका छन्, जनता कति छन्? सबभन्दा पछिल्लो जनगणना आजभन्दा 1.5-2 वर्ष पहिले भयो, त्यसमा भनिएको छ 2 करोड 92 लाख। यो जनसङ्ख्या मध्ये यहाँ अनेक हिसाबले के के गरेका छन् त्यो सबै म भन्दैन। र साँच्चीकै हामी राजा ल्याउँछौँ भनेर आए होलान्, 1000 आए, 2000 आए, 3000 आए, लाख कहिले पनि नागेको छैन। तर जब यी जम्मै राजनीतिक पार्टीहरूले कसिएर चाहिँ गएर उठाए भनेर भने काठमाडौँमा बसिरहनको निम्ति कति कति चाहिन्छ यहाँ बस्नको? 18 लाख, कति 28 वर्ष 1 करोड, 1 करोड होइन 1.5 करोड, 2 करोड मान्छे आउँछन्, जनता आउँछन् यहाँ। आफ्नो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो हो, हामीले जोगाउँछौँ, हामीले राख्छौँ भनेर भनेर आउँछन्। अनि त्यसपछि के हुन्छ?
होइन, मतदानको बेला त 2 करोडले मतदान गरेन वामदेवजी,
त्यसो भएर अब सडकमा 2-4 हजार मानिसहरूले, अब 2-4 हजार होइन 20,000, 20,000 होइन 50,000, लाख भयो। लाख त भन्न सकेनन्, हामी लाखौँ ल्याउँछौँ भनेर भनेको थिएँ, लाखौँ के लाख पनि भएन भने अब आइरहेका छन्, आइरहेका छन् नभन्नुहोस्, अहिले आइरहेका छैनन्, आए गए, त्यस्तो भयो नि भयो, यस्तो नहुनु पर्थ्यो। नेपालको संविधानले जे गर्न भनेको थियो तुरुन्त तिमी गर भनेर भनेको छ, हो त्यो गर्ने काम नगरे हुनाले
तर संविधानमा त जन्मसङ्ग्रह कुरा त लेखाएको छ नि त।
नेपाल
भोलि देशमा जन्मसङ्ग्रह भयो भने राष्ट्र संस्था गणतन्त्र भन्ने बारेमा के हुन्छ त्यो?
जन्मचन्द्र लेखा छैन, लेखा छैन।
जन्मसङ्ग्रह लेखाएको छैन संविधानमा।
फेरि अर्को चाहिँ त्यो
कुनै महत्त्वपूर्ण विषयमा जन्मसङ्ग्रह गर्न सक्दैन, संविधानमा लेखाएको छैन।
जन्मसङ्ग्रह गर्न सक्छ,
त्यसो भए मलाई बताउनुहोस्,
राजा फर्काउने चाहिँ यसो भने गर्न पाइँदैन,
हिन्दू राष्ट्र नेपाल हुन सक्छ हुन सक्दैन?
सक्दैन, सक्दैन।
आजको दिन आवश्यकता हो कि होइन?
हिन्दू राष्ट्र नेपाल हुँदैन।
किन हुँदैन?
हिन्दू राष्ट्र भारत भयो भने हुन्छ, हिन्दू राष्ट्र भारत भएन भने हुँदैन।
योगी आदित्यनाथले भनिसक्नु त, उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर।
त्यसले भनेर हुन्छ, यहाँ आएर भन्नुहोस् त, तिनको त्यो नाक चाहिँ भाँचिदिने गरी चाहिँ ठटाउँछु मैले। तिनले चाहिँ नेपाल हिन्दू राष्ट्र बन्यो भनेर भन्ने हो विदेशीले?
नेपाल भनेको बहुजाति बहुधार्मिक मुलुक हो, तर हिन्दुत्वको प्रभाव छैन त यहाँ। अधिकांश जनता हिन्दू धर्म मान्छ नि त वामदेवजी।
मान्छन्,
अनि तपाईँ हिन्दू धर्म मान्नुहुन्न, पूजा गर्नुहुन्न, मन्दिरमा जानुहुन्न?
गर्दैन।
कहिले पूजा गर्नुहुन्न तपाईँ?
अह,
पशुपतिनाथको मन्दिरमा कहिले जानुभएको छैन?
जहाँ गएको छु, तपाईँभन्दा धेरैपल्ट गएको छु, मैले हेर्न गएको छु, जनता हेर्न गएको छु।
किन जानुभएको छ त?
हाम्रो संस्कृतिको धरोहर हो, हाम्रो संस्कार हो।
त्यसो भए तपाईँ मन्दिर जानुहुन्छ, पूजा चाहिँ गर्नुहुन्न,
गर्दैन।
कहिले पनि पूजापाठ गर्नुहुन्न।
मन्दिर जुनसुकै मन्दिर जसले जसुकै बनाएको भन्दै भने त्यो ऐतिहासिक धरोहर हो, त्यसो भएर जान्छु।
त्यसो भए नेपाल आज संहिताको कुरा गर्दाखेरि यो चाहिँ अभिशाप भयो अरे, संहिताले देशमा विकास भएन अरे, विनाश भयो अरे।
त्यो सँगै त्यसो भएछ भने यहाँ संस्था छ, संविधान बमोजिम प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, बेला बेलामा जनमत सङ्ग्रह गर्ने प्रावधान छ संविधानमा, त्यो सबै व्यवस्था छ। त्यहाँबाट के हटाउने के राख्ने गरेर चाहिँ हामी जान सक्छौँ। यो राजा रहेको जस्तो राजा सिद्ध्याउने यसो गर्ने भन्ने होइन, र सङ्घीयता फापेन भनेर भन्ने हो भने त्यस बेला जाउँला। अब अहिले सङ्घीयताको सम्बन्धमा जाँदा सङ्घीयताको बहुमतै हुन्छ, यो सङ्घीयता विरोधीको जाउँ।
तर संहिता त नेताहरूको लागि माई खाने भाँडो भयो नि त। अहिले त भ्रष्टाचार हेर्नु जताततै स्थानीय तहमा किन भएको छैन?
अनि सङ्घीयतामा भ्रष्टाचार भएको छ? कहाँनिर भएको छ?
स्थानीय तहमा भ्रष्टाचार भएको छैन, प्रदेशमा भ्रष्टाचार भएको छैन। कतिवटा मन्त्री छ प्रदेशमा, कतिवटा सांसद छ,
अनि यो भ्रष्टाचार गरे हो त्यो नचाहिने कुरा गरेछ।
किन होइन? जनताले करबाट उठाएको पैसा लुटेको होइन, खाएको होइन, जनताको पैसा होइन त, करबाट उठेको पैसा।
नेपाल तपाईँलाई लाग्यो यस तपाईँले है अनेक किसिमका संरचना बनाएर, अरे तपाईँले त्यस बेला त जानु पर्दैन, भन्न पर्दैन।
कतिजना मान्छे पाल्ने, कतिवटा सरकार पाल्ने?
संविधानले जे व्यवस्था गर्यो त्यही व्यवस्था भएछ, त्यो व्यवस्था चाहिँ परिवर्तन गर्नु पर्ने भयो भने त्यो संविधान बमोजिम हुन्छ, परिवर्तन हुन्छ। संविधान बमोजिम परिवर्तन गर्न पाइन्छ, पाइन्छ, पाइन्छ।
संविधान संशोधन गर्न पाइँदैन, संहिता खारेज गर्न पाइँदैन।
दुईपटक संशोधन भइसकेको छ,
देशको आवश्यकता अनुसार त संविधान संशोधन हुन्छ।
गरिन्छ, गरिन्छ। तर राजा ल्याउन संविधान संशोधन हुँदैन, राजा ल्याउँदैन यो संविधानले।
संहिता देशको लागि हितकर छैन, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
बस यति चाहिँ ठान्नुहोस् कि राजा ल्याउँदैन यो संविधान।
यो संविधानले हिन्दू राष्ट्र चाहिँ बनाउन सक्छ
हिन्दू राष्ट्र पनि बनाउँदैन। किन हिन्दू राष्ट्र बनाउने? अब हिन्दू भारतले जाने, अब आफ्नो देशमा हिन्दू राष्ट्र बनाओस्, त्यसपछि हामी चाहिँ विचार गरौँला।
होइन? भारतले चाह्यो भने
भारतले राष्ट्र हिन्दू राष्ट्र बनाओस्।
होइन। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर भनिसक्नुभयो।
उत्तर प्रदेशका मुख्यमन्त्री उत्तराखण्डको कुनै जिल्लाका चाहिँ सन्यासी हुन्। सन्यासीले त्यस्तो राज्य सञ्चालन गर्न हुँदैन, त्यसबाट हिन्दू धर्म विरोधी कुरा हो। त्यहाँ चाहिँ हिन्दू धर्म अनुसार राजाले शासन गर्नुपर्छ। किन चाहिँ त्यो त्यहाँ चाहिँ बसेर सन्यासी भएर राज्य सञ्चालन गरेर बसेका छन्? हो, त्यसो भएर तिनले भन्दैमा हुँदैन, कसैले भनेर पनि हुँदैन,
त्यसो भए अब हामी निष्कर्षमा पुग्यौँ।
डोनाल्ड ट्रम्पले भनेर पनि हुँदैन।
देशको राजनीतिको कुरा गर्दाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि शिक्षकहरूको आन्दोलनलाई आज सरकारले व्यवस्था गर्यो, सरकारले शिक्षकहरूको माग सम्बोधन गरेन,
व्यवस्था गरेको छ। यो बेठिक गर्यो। शिक्षकहरूको आन्दोलनलाई मेरो समर्थन छ। राजाले चाहिँ सरकारले, अहिलेको सरकारले राम्रो व्यवहार गरेको छैन। उनीहरूले जे माग गरेका छन् त्यो माग कसरी पुरा गर्न सकिन्छ भन्नेमा विश्वास दिलाउनुपर्छ र उनीहरूलाई फर्कन चाहिँ सहयोग गर्नुपर्छ। यो सरकार यसमा असफल भएको छ।
तर शिक्षा विधेयक आजको आवश्यकता हो, सरकारले जारी गरेका छैन। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, यो प्रकरणलाई कसरी हेर्नुहुन्छ त?
केही समस्याहरू परे भनेर भन्ने त्यहाँभन्दा बढी मैले चाहिँ केही देखेको छैन। मन्त्री केही कुनै कुनै काममा, कुनै निर्देशनमा कसैले सहयोग गर्ला भन्ने ठाउँमा असहयोग गरेको आदि इत्यादिले उहाँको चित्त दुखी होला, त्यसो राजीनामा गर्नुभयो।
प्रधानमन्त्रीले असहयोग गर्नुभयो राजीनामा गर्नुभयो भने बाहिर आइसक्यो,
खै त्यस्तो त्यो थाहा पाउनु पर्ने तपाईँले हो, मलाई थाहा छैन,
तपाईँलाई थाहा छैन। त्यसो भए विद्यालय शिक्षा विधेयक चाहिन्छ।
चाहिन्छ शिक्षा विधेयक होइन, कानुन चाहिन्छ के। शिक्षाको विधेयक भनेको त विधेयक भनेको कानुन बन्नुभन्दा पहिले बसेर कानुनविदहरूले कानुनको ढाँचामा ड्राफ्ट गर्छन्, त्यो चाहिँ त्यो लगेर पेस गरे भने सरकारकोमा जान्छ। अनि प्रधानमन्त्री जहाँ छन् प्रधानमन्त्रीले त्यसलाई चाहिँ पास गरेर सिग्नेचर गरेर ल यो सदनमा छलफल गर्न लैजाऊ भनेर भनेपछि सदनमा छलफल गर्न जाँदा त्यसको नाम विधेयक हुन्छ, अनि बल्ल चाहिँ विधेयक हुन्छ।
अब वार्ता भएन भने, समस्या समाधान भएन भने 12 कक्षाको परीक्षा हुन सक्छ 11 गते,
वार्ता नहुने कुरै हुँदैन।
कुरा मिलेन भने
यत्रो यो नेपालको
अभिभावकहरू रुष्ट छन्, परीक्षा हुनुपर्छ भन्ने दबाब छ।
यो गर्नै पर्छ। 7 लाख विद्यार्थीहरू परीक्षा दिनको निम्ति तयार भएर बसेका छन्, तिनले परीक्षा दिन नपाउने भनेको अपराध हो। यो अपराध गर्ने व्यक्ति कुनै ठाउँ पनि बस्न पाउँदैन। प्रधानमन्त्री हट्नुपर्छ, अरू चाहिँ के कुन कुन मन्त्री हट्नुपर्छ, तर उनीहरूले पाउनुपर्छ हक, उनीहरूको अधिकार हो। त्यो अधिकार मिच्ने काम कसैको पनि छैन।
चैत्र 15 गतेको राजावादीको हिंसात्मक आन्दोलनले के सन्देश दियो विश्वव्यापी रूपमा?
राजा र राजावादीहरूले जे गर्न थाल्छन् त्यस्तै हुन्छ। त्यसो भएर यिनीहरूलाई त्यो राजा राजावादीहरू अब नेपालबाट सदाको निम्ति समाप्त गर्नुपर्छ भन्ने यसको सङ्केत यही दिएको। निष्कर्ष त्यही हुन्छ।
Thank you so much वामदेवजी, महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।